हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
आज परदेशीको लोक चौतारी यूएईले आयोजना गरेको यस तेस्रो अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि राम मोक्तानज्यू, साथै विशिष्ट अतिथि यूएईका पार्षद अध्यक्ष श्री कमल गिरीज्यू, त्यसै गरी नेपाल उपस्थित सम्पूर्णमा परदेशीको लोक चौतारीको महासचिव तथा म दीपक बन्जाडेको हार्दिक नमस्कार तथा धन्यवाद। हामी औपचारिक कार्यक्रमको सुरुवात गर्दैछौँ। औपचारिक कार्यक्रमको सुरुवातको लागि हाम्रो कुनै पनि औपचारिक कार्यक्रमको लागि सभापतिको आवश्यक पर्ने भएको हुँदा म रहेर यस कार्यक्रमलाई भव्य सफल गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। यसै गरी सभापतिको सुरुवात को छाता संस्था नेपाली समाज यूएईका अध्यक्ष श्री राम मोक्तानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका वरिष्ठ सल्लाहकार तथा संरक्षक धड्कन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रमका निर्वाचन समिति संयोजक नेपाली समाज यूएईका महासचिव तथा हाम्रो संस्थाका सल्लाहकार पनि हुन्। त्यसै गरी नेपाली समाज यूएईका अध्यक्ष श्री कमल गिरीज्यूलाई नेपाली समाज यूएईका पार्षद अध्यक्ष श्री कमल गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनआरएनए एनसीसी यूएईका सचिव श्री केशव खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु। स्याङ्जा सहयोग समाज यूएईका अध्यक्ष रेशम राज खनालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुल्मी सेवा समाज यूएईका महासचिव सुरज विशीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवलपुर सेवा समाज यूएईका अध्यक्ष श्री गोपाल प्रसाद प्राजुलीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिल वस्तु सेवा समाज सेवा परिषद यूएईका वरिष्ठ उपाध्यक्ष सञ्जीव बेलवासीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा वरिष्ठ अनुरोध गर्दछु। त्यसै गरी देवदह सेवा समाज यूएईका अध्यक्ष श्याम बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै पनि संस्थाबाट प्रतिनिधि भएर आउनुभएको छ भने कृपया हाम्रो सचिव श्री बसन्तलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूमिका स्थान सम्पर्क समिति यूएईबाट वरिष्ठ उपाध्यक्ष निरज भूषालज्यूलाई म अतिथिको आसन ग्रहण
सहस्रपादा शिशुरहावे सहस्रनामे पुरुषाय सहस्रकोटि युगधारणे। ओम दीपसाक्षी नारायण गणपति गो हवामहे प्रियाणां प्रियपति गो हवामहे निधीनां निधिपति गो हवामहे वसो मम। अहं जानि गर्भदं तं जासि गर्भदं। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्तिर्विश्वदेव सामा शान्तिरेधिः। यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु वयं पशु ब्रह्म। ॐ वाणी हिरण्यगर्भाभ्यं नमः। ॐ सचीपुरन्द्राभ्यं नमः। ॐ इष्टदेवताभ्यो नमः नमः। ॐ स्तन्ताय सहस्रमूर्तये सहस्रपादा शिशुरावे सहस्रनामे पुरुषाय सहस्रकोटि युगधारणे। ॐ दीपसाक्षी नारायण नमस्तुते। ॐ सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं वदनं ध्यायत सर्वविघ्नोपशान्ते। ॐ कर्पूरगौरं करुणावतारं संसान्तिर्भवतु शान्तिः। सत्य सनातन धर्म के जननी नेपाली आमाको, राष्ट्रदेव पशुपतिनाथको, मुक्तिनाथ धामको, काली गङ्गाजीको, परदेशीको लोक चौतारी यूएईको एकचोटि जय गौ माता। हर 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 महादेव शम्भो।
कल्पना सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, वरिष्ठ अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, परदेशी लोक चौतारीका आजीवन सदस्य, कार्यकालीन सदस्य, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूको लागि म यस संस्थाको महिला उपाध्यक्ष कल्पना सिग्देलको तर्फबाट हार्दिक नमन नमस्कारका साथै स्वागतम भन्न चाहन्छु। नाराका साथ प्रदेशमा छरिएर रहनुभएका कलाकार साथीहरूलाई एकीकृत गर्ने उद्देश्यले कला संस्कृतिको सम्बन्ध पिपलको रुख मुनिबाट सञ्चालन भएको यो संस्था अहिले यहाँसम्म पुगेको छ। तपाईँहरू सबैको साथ सपोर्ट सहयोगले गर्दाखेरि यहाँसम्म पुगिएको छ। यसै गरी यसका संस्थापक भुल्नै नहुने नाम चाहिँ केशव कटुवाल र धड्कन तामाङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभने लोक सङ्गीतको संस्था भनेको एउटा दुःख बिसाउने संस्था हो। यस्तो संस्था यो प्रदेशको भूमिमा पनि सञ्चालन गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो संस्थामा चाहिँ धन्न धन्न 100 जना 95 जना आजीवन सदस्यहरू।
सबैलाई मेरो नमस्कार छ। बसन्त सुवेदी, सचिव परदेशीको लोक चौतारीबाट स्वीकार्नुहोस्। र परदेशीका लोक चौतारीले विगतका 2024 देखिका विवरणहरू, आय व्ययहरू म तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। आम्दानी विवरण उठेको थियो भने वनभोज खर्च जम्मा जम्मी 18,713 भएको थियो भने जम्मा हामीसँग बचत रकम 5,546 रुपियाँ बचत भएको थियो। तीज कार्यक्रम 2024 उठेको रकम 2025 27,945, तीज कार्यक्रम 2024 खर्च जम्मा जम्मी 19,903। त्यसै गरी बचत रकम हाम्रो 8,042 रुपियाँ हाम्रो बचत भएको थियो। जुलाई लाइभ दर भएको रकम 1,418 दिराम खर्च भएको थियो, त्यसमा हाम्रो बचत 580 रुपियाँ बचत भएको थियो। फेब्रुअरी महिनाको लाइभ दरीमा उठेको रकम हाम्रो 610 रुपियाँ उठेको थियो भने खर्च भएको थियो 442 रुपियाँ र बचत हाम्रो 128 रुपियाँ भएको थियो। त्यसै गरी अप्रेलको महिनामा लाइफ दोहोरीकै क्रममा हाम्रो उठेको रकम 1320 रुपियाँ उठेको थियो भने खर्च हाम्रो 1477 रुपियाँ भएको थियो, 700 रुपियाँ भएको थियो। त्यसै गरी सेप्टेम्बर महिनामा लाइफ दोहोरीकै छायाङ्कनमा हाम्रो 900 रुपियाँ उठेको थियो भने खर्च हाम्रो 1417 रुपियाँ भएको थियो र त्यसमा हामी माइनसमा पनि गएका थियौँ 517 रुपियाँमा। त्यसै गरी फेब्रुअरी महिनामै उठेको रकम 1040 रुपियाँ उठेको थियो भने 2007 हाम्रो खर्च भएको थियो भने माइनसमा हामी 957 67 रुपियाँमा हामी माइनसमा गएका थियौँ।
सम्पूर्णमा म लोकदोहोरी प्रतिष्ठान, सरी, परदेशीको लोक चौतारी लगायत म गोपाल भट्टराईको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हामीले यो परदेशी लोक चौतारी एउटा मादलबाट सुरु गरेका थियौँ। हाम्रो यसै संस्थाका केशव कटुवालज्यूले एउटा मादलदेखि सुरु गर्नुभएको थियो। एउटा मादल लिएर दोहोरी गाउँदा गाउँदै र त्यसमा हाम्रो कलाकारहरू जोडिँदा जोडिँदै पनि हामीले केही अहिलेसम्म सुरुबाट यहाँसम्म युट्युब च्यानलबाट पनि प्रस्तुत गरेका छौँ। र कलाकारहरू धेरै दुबईमा रहनुहुने सम्पूर्ण कलाकारहरू जोडिनु भएको छ। यस्तै गरी अझै पनि जोडिनुहोला भन्ने पनि आशा गरेको छु। धेरैजनाले आजीवन सदस्य लिनु भएको छ, अझै पनि आशा छ आजीवन सदस्यहरू बढ्दै जाउन् भन्ने पनि आशा गरेको छु। र यो कार्यकालमा कति हिजोका दिनहरूमा भन्दा पनि अझै राम्रो काम गरोस् भन्ने आशा गरेको छु र शुभकामना पनि दिँदै हाम्रो 24-26 कार्यकालको कार्य समिति विघटन भएको र आजको यो पहिलो सेसनको औपचारिक कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। धन्यवाद।
तयार रहनुभएको छ। म अब आउने नयाँ कार्य समितिलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो समयको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
छु। जसरी हिजोको कार्य समितिले काम गर्दाखेरि जे जे कुराहरू गर्न बाँकी छन्, अहिलेको कार्य समितिले अविच्छिन्न उत्तराधिकारीको रूपमा ती कामहरू पुरा गर्दै थप संस्थालाई कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने कुरामा मध्यनजर गर्दै अगाडि बढ्नुहुनेछ भन्दै नयाँ बन्ने कार्य समितिलाई निर्वाचन समितिको अब निर्वाचित कार्य समितिको यसै क्रममा कपिलवस्तु सेवा समाज परिषदका अध्यक्ष कृष्ण अधिकारीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले विनम्र अनुरोध गरेँ। कृपया उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला भन्दै मैले निर्वाचित कार्य समितिको नाम पढेर सुनाउँछु, कृपया केही बेर हल्ला नगरिदिनु होला। त्यसै गरी स्टेजमा आएर आफ्नो सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएकी श्री सङ्गीता अधिकारीज्यू कृपया स्टेजमा आएर आफ्नो निर्वाचित प्रमाणपत्र ग्रहण गरिदिनु होला। प्रमाणपत्र ग्रहण गरिदिनु होला। यसै गरी सांस्कृतिक विभाग प्रमुख श्री बाबुराम परियारज्यू कृपया स्टेजमा आएर आफ्नो प्रमाणपत्र निर्वाचित प्रमाण। यसै गरी सहकोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका श्री तुलसी। यसै गरी महिला सचिवमा निर्विरोध निर्वाचित हुनुभएकी श्री शान्ता र श्री बसन्त सुवेदीज्यू कृपया स्टेजमा आएर आफ्नो निर्वाचित प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आय व्यय एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। संस्थामा सबैभन्दा धेरै ठुलो भूमिका जस। यसै गरी अघि पनि मैले भनिसकेँ, सबैभन्दा जिम्मेवारको तेस्रो अधिवेशनबाट यो संस्थालाई हुनलाई महासचिव त्यति ठुलो पद लाग्दैन, तर भूमिका चाहिँ एकदमै जरुरी देख्छु मैले। र अब यो परदेशीको लोक चौतारीलाई अध्यक्षहरूलाई झकझक्याउने होस्, कार्य समितिलाई उठाउने होस्, सबै कुरामा आँटिलो जोसिलो एकदमै आफैमा प्रतिभावान महासचिव यो संस्थाले पाएको छ। र आजको यस तेस्रो अधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएका श्री ठाकुर नाथ ओझाज्यूलाई कृपया मञ्चमा आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी महिला उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएकी श्री पूर्णिमा घिसिङज्यू कृपया मञ्चमा आएर आफ्नो निर्वाचित प्रमाणपत्र ग्रहण गरिदिनु होला। पूर्णिमा। यसै गरी उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकी श्री सबिना सापकोटाज्यू कृपया मञ्चमा आएर आफ्नो निर्वाचित। यसै गरी उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकी श्री मिना नेउपानेज्यू कृपया मञ्चमा आएर आफ्नो निर्वाचित प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी उपाध्यक्ष पदमै निर्विरोध निर्वाचित हुनुभएका श्री सन्देश तिवारीज्यू कृपया। यसै क्रममा सुनसरी सेवा समाज युएका निवर्तमान अध्यक्ष सुरेन्द्र तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्दै। अब हामी एकदमै प्रमाणपत्र हस्तान्तरणको अन्तिम चरणमा छौँ। यो समाजलाई त्यसपछि अहिलेसम्म यो 2 वर्षमा यो संस्थाले धेरै राम्रो काम गरेको छ। अब बनेको कार्य समितिले सम्पूर्ण साथीहरूलाई त्यो पहिलेको कार्य समितिले भन्दा पनि अझै मजबुत बनाएर अगाडि बढाओस् भन्ने हाम्रो शुभेच्छा छ। र यो समाजलाई अब कसरी अगाडि लैजाने, पुराना साथीहरूलाई कसरी सल्लाह लिने, नयाँ साथीहरूलाई कसरी समेट्ने भन्ने एउटा राम्रो सोच बनाएर अगाडि बढाउनको निम्ति परदेशीको लोक चौतारी यूएईको तेस्रो अधिवेशनबाट अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएका श्री सन्तोष आचार्यज्यूलाई यो आजको निर्वाचित प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति विनम्र अनुरोध गर्दछौँ। तनहुँ सेवा समाज युएकी उपाध्यक्ष श्री अनिता अधिकारीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। म आफू निर्वाचन समितिको संयोजक भएर घोषणा गर्दा गर्दै पनि कतिपय आत्मीय मित्र राजा बगरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
विशिष्ट अतिथिज्यू र विभिन्न संस्थाबाट आउनुभएका अतिथिज्यू र यस संस्थाका संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यू र सम्पूर्ण कलाकार साथी सङ्गीतहरूलाई निरन्तरता दिँदै आइरहेको थिए र यस परदेशीको लोक चौतारीको आज अध्यक्ष निर्वाचित अध्यक्षमा चाहिँ निर्विरोध अध्यक्ष बनाउनु हुने सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मा धेरै आबद्ध साथीहरू हुनुहुन्छ र विभिन्न संस्थाको प्रतिनिधिज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपालबाट तपाईँहरूले धेरै पैसा पे गरेर पैसा तिरेर यहाँ ल्याइदिनुहुन्छ, तर हामी यहीँ विदेशमा भएको कलाकारहरूलाई यहाँहरूले त्यति मान्यता नदिएको हो या तपाईँ हामी बिच हाम्रो एउटा लामो दूरी भएको हो। त्यस विषयमा चाहिँ म विभिन्न संस्थाका अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, कार्यक्रम ल्याउँदा परदेशीको लोक चौतारीले पनि समेटियोस्। बाँकी रहेको पूर्व अध्यक्ष निवर्तमान अध्यक्षज्यूले पञ्चबाजाको पनि कुरो उठाउनु भएको थियो, स्टुडियोको पनि कुरो उठाउनु भएको थियो। विभिन्न कारणवश अथवा समयको प्राप्तिको कारणले गर्दाखेरि उहाँले सक्नु भएन। अब उहाँको सपनालाई पनि हामीले यो कार्यकारिणी समितिले पुरा गरेर जानेछ भन्ने प्रतिबद्धता दिन चाहन्छु।
एनसीसी यूएईका सचिवज्यू लगायत नेपाली समाजका पार्षद अध्यक्षज्यू, आबद्ध सङ्घ संस्थाज्यूका प्रमुखहरू र यस अधिवेशनलाई भव्य रूपमा सफल पार्न यहाँ सहभागी हुनुभएका तपाईँ आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, यहाँहरूकै साझा संस्था सबैभन्दा पुरानो मौ संस्था नेपाली समाज यूएईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोला। नमस्ते, अभिवादन। तथापि यो संस्थाको तेस्रो अधिवेशन सफलतापूर्वक सम्पन्न भइसकेको छ र हामीले अब यस संस्थालाई अगाडि बढाउनको लागि 2026-28मा नयाँ कार्य समिति पाइसकेका छौँ। संस्थाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत भर्खरै मात्र निवर्तमान हुनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू र यस संस्थाका लागि सहयोग गर्ने सहयोगीज्यूहरूमा म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेपाली सभ्यता कलालाई बाहिर रहेर पनि निरन्तर रूपमा योगदान दिइरहनु भएको छ। यो मानेमा नेपाली समाज सिङ्गो परिवार यहाँ भिडियो अपलोड गर्नुहुन्छ। अवश्य पनि उहाँहरूको समय र यो त्याग नेपाली कलाको लागि, नेपाली यो लोकदोहोरीको लागि एउटा एकदम ठुलो त्याग, जहाँ भए पनि एउटै एमको लागि अगाडि बढिरहेका छौँ। यस माहौलमा लोकदोहोरी प्रतिष्ठानको साथीहरूलाई पनि देख्न पाएको भए, उहाँहरू पनि समेटिएर आउनुभएको भएदेखि अझ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ है। तर पनि यहाँहरूले सबैजनाले छरेर रहे तापनि आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्नुभएको छ। यो कन्ट्रिब्युसनले सधैँ निरन्तरता पाइरहोस् र यो 2026-28को लागि सम्पूर्ण कार्य समितिका साथीहरूलाई सिङ्गो नेपाली समाज यूएईको तर्फबाट यहाँहरूको कार्य सफलताको लागि हार्दिक शुभकामना भन्दै मेरो भनाइहरूलाई यहीँ शेष गर्न चाहेँ। र अर्को इम्पोर्टेन्ट कुरा पनि भन्न चाहन्छु, केही आज विभिन्न स्थानमा कार्यक्रमहरूको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाली समाज। Thank you.
कटवालजीलाई स्टेजमा बोलाउन चाहन्छु। निर्विरोध निर्वाचन भएर आउनुभएका श्री महेश्वर घिमिरेज्यूलाई खानासहित उहाँको सम्मान पत्र वितरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।